म यति राति राति 9 बज्न लागिसकिसक्यो। साथीहरू, मेरो त 9-10 बजे खाना रेडी हुन्छ। यसरी हामी चाहिँ म यति राति राति 9 बज्न लागिसकिसक्यो। मासु लिएर गएको छु, कतिखेर पकाउने। यहाँ चाहिँ आलु र सिमी रेडी गरेको छु। कतिखेर पकाउने हो थाहा छैन। यता दाल पाक्दैछ साथीहरू। पकाएकै खाएकै गराएकै जा, हालत त खराब। साथीहरू, यहाँ हेर्नु, भुजिया पनि कसैले खाएन। छ प्याकेटमा, मैले पनि ल्याएको छु। म आलु पठाउँछु भन्नु त नपठाउनु भनेको, फाल्दे भन्नुहुँदै थियो है। त्यसो भए पठाउनु धेरै धेरै भनेको। आज चाहिँ मैले आमाले यसरी टमाटर सबै भत्काउनै पर्छ यहाँ त। बङ्गुरको भित्रा खानुहुन्छ कि होइन तपाईँहरू? पोर्कको अनि यो मासु उसिनेर ज्वाइँको लागि स्पेसल चाहिँ यो। साथीहरू, यहाँ कोसेली आएको छ, अर्ग्यानिक केरा। साथीहरू, मेरो त 9-10 बजे खाना रेडी हुन्छ। म यति राति राति 9 बज्न लागिसकिसक्यो। मासु लिएर गएको छु, कतिखेर पकाउने। यहाँ चाहिँ आलु र सिमी पकाएकै खाएकै गराएकै जा, हालत त खराब। Welcome back to my YouTube channel. साथीहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ। यस्तो भए पनि म चाहिँ फेरि यो मैले यतिखेर खाना बनाउनुलाई पुरैसँग मैले तरकारी किनेर आउँदैछु। साथीहरू, खानु भनेपछि त राति राति हेर्नु न, यो मासु लिने किनेको मासु। यस्तो रात परेछ, मासु लिन जाँदैछु तरकारी किन्नलाई। यस्तो कस्तो दुर्गन्धी त्यो खोलामा कति फोहोर होला है, यस्तो फोहोरै छ, यस्तो फोहोर छ। अनि एक दुर्गन्धी सबै आउँछ। आज चाहिँ मैले आमाले यसरी टमाटर खोजेर, फेरि भन्नु होला है, फेरि आमाले यस्तो दुःख गर्न लाउने गाउँमा भन्नु होला, होइन नि फेरि। आमाले कहाँ कहाँबाट खोजेर छोराछोरीको लागि किनेर मागेर हुन्छ कि कसो गरेर हुन्छ कि, यी छोराछोरीको लागि भनेर। अनि दाइ भाउजूलाई धन्यवाद। आलु हेर्नु, म आलु पठाउँछु भन्नु त नपठाउनु भनेको, फाल्दे भन्नुहुँदै थियो है। त्यसो भए पठाउनु धेरै धेरै भनेको, धोक्रो धोक्रो पठाउनु भनेको, गाडीले ल्याउँदैन रहेछ, धोक्रै पठाउँथ्यो भन्नुहुँदै थियो। ल हेर्नुहोस् है, यस्तो आजको। अनि यो चाहिँ मेरो जेठानीले पठाइदिनु भएको टमाटरको सुकुटी। म त मेहेलको सुकुटी रहेछ भनेर खान्छु त, टमाटरको सुकुटी पो रहेछ। यो चाहिँ टमाटरको सुकुटी अस्ति पठाइदिनु भएको। दालहरू, यो लसुन, अनि यो चाहिँ कालो दाल, यो गत, अनि यो बोडी, यो सागको सुकुटी रहेछ। अनि यो चाहिँ अलैँची, अलैँची। यो चाहिँ के हो? टिमुर। ए, टिमुर त टन्नै थियो यहाँ, तै पनि धन्यवाद। टन्नै थियो यहाँ टिमुर त, त्यो पनि ठिक छ। ल, यसरी भयो, ठिक्क आलु सकिएको थियो। अहिले एकदमै काठमाडौँमा पनि आलुको भाउ महँगिएको छ। Thank you mummy, thank you दाइ भाउजू। ल, ल्याइदिनेलाई धन्यवाद, दिदीलाई धेरै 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 धन्यवाद, thank you. साथीहरू, यहाँ कोसेली आएको छ, अर्ग्यानिक केरा। अनि यहाँ चाहिँ जुनार, माइतबाट मम्मीहरूले पठाइदिनु भएको। अनि यहाँ चाहिँ के छ भनेदेखि बङ्गुरको भित्रास खानुहुन्छ कि होइन तपाईँहरू, पोर्कको अनि यो मासु उसिनेर ज्वाइँको लागि स्पेसल चाहिँ यो ज्वाइँको लागि, अब नातिहरूको लागि यो उता छ सबै सामान बाँड्नु छ बाँकी। यो चाहिँ यति अहिलेलाई यो इमर्जेन्सी बाँडेर पठाइदिनु भएको। यो चाहिँ धेरै चाहिँ ज्वाइँले मन पराउनुहुन्छ नि त यो, अनि त्यही भएर ज्वाइँको लागि म चाहिँ खान्न, अनि ज्वाइँ नातिहरूलाई भनेर पठाइदिनु भएको। मेन चाहिँ ज्वाइँलाई हो यो चाहिँ ज्वाइँकै लागि भनेर। अनि यो चाहिँ हाम्रो नाति मलाई। अनि अब उता छ सामानहरू के के छ बाँडेको छैन, बाँड्न बाँकी छ है त गाइजहरू।
यहाँ चाहिँ अनसन गरिरहेछ, अखण्ड
अनसन जता पनि अनसन, जे पनि अनसन, अनसन जेमा पनि अनसन, अनसन बसेर जेमा पनि गाह्रो छ।
है।
यहाँ त पुरै यो ठाउँमा त सबै भत्काउनै पर्छ यहाँ त। मापदण्ड बिना भएर यहाँ भत्काएको रे बिजोग छ। यो मोमो पसलमा पनि अब कता जाने होला, उहाँहरूको पनि बिजोग भएको छ। यहाँ मासु पसल पनि सबै घरहरू भत्किएको छ। अब महानगरले सबै यो घर भत्काउँदै हेर्नु त है। सबै यो घरहरू भत्काउने अब बिजोग, उहाँहरूलाई कोठामा बस्नेलाई पनि गाह्रो, अब कहाँ सर्ने। यस्तै सबै भत्किदियो, पुरै भवन भत्किएको छ। यसरी भत्काइरहेछ। ए मेरो भयो।
तपाईँको भयो है भिडियो?
म यता पसलमा छु। म यति राति राति 9 बज्न लागिसकिसक्यो। मासु लिएर गएको छु, कतिखेर पकाउने। यहाँ चाहिँ आलु रसुन पकाएकै खाएकै गराएकै जा, हालत त खराब। साथीहरू मेरो त 9-10 बजे खाना रेडी हुन्छ। साथीहरू यहाँ कोसेली आएको छ, अर्ग्यानिक केरा। बङ्गुरको भित्रास खानुहुन्छ कि होइन तपाईँहरू, पोर्कको अनि यो मासु उसिनेर ज्वाइँको लागि स्पेसल चाहिँ यो। म आलु पठाउँछु भन्नु त नपठाउनु भनेको, फाल्दे भन्नुहुँदै थियो। त्यसो भए पठाउनु धेरै धेरै भनेको। आज चाहिँ मैले आमाले यसरी टमाटर खोजेर, फेरि भन्नु होला है, फेरि आमाले यस्तो दुःख गर्न लाउने गाउँमा भन्नु होला, होइन नि। फेरि आमाले कहाँ कहाँबाट खोजेर छोराछोरीको लागि किनेर मागेर हुन्छ कि कसो गरेर हुन्छ कि, यी छोराछोरीको लागि भनेर। अनि दाई भाउजूलाई धन्यवाद। यी आलु हेर्नु, म आलु पठाउँछु भन्नु त नपठाउनु भनेको, फाल्दे भन्नुहुँदै थियो। त्यसो भए पठाउनु धेरै धेरै भनेको, धोक्रो धोक्रो पठाउनु भनेको, गाडीले ल्याउँदैन रहेछ, धोक्रै पठाउँथे भन्नुहुँदै थियो। ल हेर्नुहोस् है आजको। अनि यो चाहिँ मेरो जेठानीले पठाइदिनु भएको टमाटरको सुकुटी। म त मेहेलको सुकुटी रहेछ भनेर खान्छु त, टमाटरको सुकुटी पो रहेछ। यो चाहिँ टमाटरको सुकुटी अस्ति पठाइदिनु भएको। दालहरू, यो लसुन, अनि यो चाहिँ कालो दाल, यो गत, अनि यो बोडी, यो सागको सुकुटी रहेछ। अनि यो चाहिँ अलैँची, यो चाहिँ के हो, टिमुर, ए टिमुर त टन्नै थियो यहाँ, तै पनि धन्यवाद। टन्नै थियो यहाँ टिमुर त, त्यो पनि ठिक छ। ल यसरी भयो, ठिक्क आलु सकिएको थियो। अहिले एकदमै काठमाडौँमा पनि आलुको भाउ महँगिएको छ। Thank you mummy, thank you दाइ भाउजू। ल ल्याइदिनेलाई धन्यवाद, दिदीलाई धेरै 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 धन्यवाद, thank you. सबै भत्काउनै पर्छ यहाँ त।